प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी अन्तर्गतका सम्पूर्ण शिक्षालयहरूमा विद्यार्थी भर्नाको प्रक्रिया एसईई को नतिजा प्रकाशन भएको दिनबाट नै सुरु हुन्छ। यस वर्ष नेपाल सरकारको, वर्तमान नेपाल सरकारको नीति र लक्ष्य अनुरूप छिटो छरितो र निष्पक्ष रूपमा चाँडै चाहिँ नतिजा आउने गरी काम गर्ने नीति अनुसार चाहिँ हामीले पनि त्यसरी नै विद्यार्थी भर्नाको प्रक्रियालाई पनि छिटो छरितो बनाउने योजना अनुसार काम गरिरहेका छौँ। त्यसको लागि हामीले विद्यार्थी भर्ना प्रक्रियाको सूचना चाहिँ एसईई को रिजल्ट भएकै दिनमा निस्किन्छ र रिजल्ट निस्किएकै दिनमा, सूचना निस्किएकै दिनमा नै विद्यार्थी भर्नाको प्रक्रिया सम्बन्धित शिक्षालयहरूले सुरु गर्नुहुन्छ। आएका विद्यार्थीहरूलाई फारम कलेक्सन गर्ने, अनलाइन इन्ट्री गर्ने गरेर स्वास्थ्य बाहेकका विद्यार्थीहरूको हकमा सोही दिन नै अनलाइनमा इन्ट्री गरेर विद्यार्थी भर्ना प्रक्रिया सुरु हुन्छ भने स्वास्थ्य संकायका हकमा सम्बन्धित शिक्षालयले चाहिँ 15 दिनको चाहिँ सुरुमा चाहिँ उहाँहरूले फर्म कलेक्सन गर्नुहुन्छ। 3 दिनभित्रमा उहाँहरूले रिजल्ट प्रकाशन गर्नुहुन्छ, त्यसको नतिजा प्रकाशन गर्नुहुन्छ। यसरी विद्यार्थी सेलेक्सन गर्दाखेरि एसईईमा प्राप्त जिपिएका आधारमा चाहिँ विद्यार्थीहरूको चाहिँ र्याङ्किङ छुट्टिन्छ। त्यसरी छुट्टिएको र्याङ्किङका आधारमा सबैभन्दा धेरै जिपिए प्राप्त गर्ने विद्यार्थीलाई पहिलो प्राथमिकता हुने गरी सफल विद्यार्थीहरू र उत्तीर्ण विद्यार्थी गरेर पहिलो प्राथमिकता क्रम अनुसार विद्यार्थी भर्ना हुँदै जान्छन्। कोटा नपुगेको हकमा पुनः त्यही प्रक्रिया अनुसार विद्यार्थी भर्ना हुँदै जान्छन्। यसो गर्दाखेरि विद्यार्थीहरू सरल रूपमा, सहज रूपमा विद्यार्थीले घरमै बसेर अनलाइन फारम पनि भर्न सक्ने भए। होइन म नजिकै शिक्षालय छ, शिक्षालयमा गएरै सरहरूले भरिदिनुहुन्छ भनेर डकुमेन्ट लिएर गएर भराउन पनि सक्ने भए। होइन शिक्षालयको साधन स्रोत प्रयोग गरेर डकुमेन्टहरू कम्प्युटर प्रयोग गरेर मैले भर्छु भन्दा विद्यार्थीले त्यो पनि गर्न सक्ने भए। यसरी सबै प्रकारका विधि र प्रक्रिया खुला गरेर विद्यार्थीलाई सहज रूपमा विद्यार्थी भर्ना हुन सक्ने वातावरणको चाहिँ काम सुरु भएको छ। स्वास्थ्यको हकमा चाहिँ 15 दिन भनिहालेँ मैले, 15 दिनमा चाहिँ विद्यार्थी कलेक्सन हुन्छन्, फारम भर्छन्, त्यसपछि अनि 3 दिनभित्रमा चाहिँ रिजल्ट निकाल्नुहुन्छ उहाँहरूले। शिक्षालयलाई पूर्ण रूपमा जिम्मेवार बनाएको छ। शिक्षालय प्रमुखको अध्यक्षतामा त्यो सेलेक्सन कमिटी छ। त्यसमा स्वास्थ्यमध्ये नि एउटा नर्सिङमा चाहिँ अलि बढी विद्यार्थीहरूको चाप रहेको विषय भएको हुनाले नर्सिङ विषयको हकमा सम्बन्धित पालिकाको शिक्षा शाखा प्रमुख र जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधिको समेत सदस्यता रहने गरेर त्यो विद्यार्थी छनौट समिति गठन भएको छ। यसले विद्यार्थीहरूको निष्पक्ष रूपमा चाहिँ रिजल्ट निकाल्नेछ र विद्यार्थी भर्ना गर्न सक्नेछ। 10 दिनभित्रमा सुरुको पहिलो लिस्टको विद्यार्थीहरू भर्ना हुन्छन्। यदि 10 दिनभित्रमा कोही विद्यार्थी भर्ना हुन आएन, सिट खाली भयो भने सार्वजनिक सूचना निकालेर उत्तीर्ण सूचीका अन्य विद्यार्थीहरूबाट चाहिँ रोल क्रमका आधारमा उहाँहरूले प्राप्त गरेको नम्बरका आधारमा चाहिँ भर्ना हुन सक्नुहुन्छ। वर्गीकृत निःशुल्क छात्रवृत्तिमा चाहिँ कोटा सङ्ख्याको आधारमा जस्तो 20 कोटाको सम्बन्धन प्राप्त छ भने 1 जना, 30 कोटाको सम्बन्धन प्राप्त छ भने 2 जना, 40 कोटाको छ भने 3 जना र 48 कोटासम्म स्वीकृत हुने हुन्छ कोटा। त्यस छ भने चाहिँ 4 जना विद्यार्थीले विशेष किसिमको वर्गीकृत छात्रवृत्ति पाउँछन्। यो छात्रवृत्तिको लागि प्रदेश कार्यालयमा समिति गठन भएको हुन्छ। परिषदका प्रदेश कार्यालयको निर्देशकको संयोजकत्वमा छात्रवृत्तिको समिति गठन हुन्छ। यसले चाहिँ प्रत्येक स्कुलका प्रत्येक ट्रेडमा विद्यार्थीहरूलाई पूर्ववत भनिएअनुसार 1 जना, 2 जना, 3 जना, 4 जनाका दरले कोटा अनुसारको विद्यार्थी सेलेक्सन गरेर प्रदेश कार्यालयले पठाउँछ। दुई प्रकारको मैले यहाँहरूलाई राखेँ। अब हामीसँग विशेष छात्रवृत्ति कार्यक्रम छ। विशेष छात्रवृत्ति कार्यक्रम चाहिँ नेपाल सरकारबाट हालसम्म बजेट विनियोजन भई आए अनुसार हामीले कार्यक्रम सञ्चालन गरिआएका छौँ। विशेष वर्गीकृत छात्र, विशेष किसिमको छात्रवृत्ति यो चाहिँ निर्वाह भत्तासहितको हुन्छ। यस्तो किसिमको छात्रवृत्ति चाहिँ प्रत्येक शिक्षालयका प्रत्येक ट्रेडमा चाहिँ 10% सिट हामीले अहिले खाली राखिरहेका हुन्छौँ। यसमा बजेट विनियोजन भइ आएपछि हामीले त्यसका लागि चाहिँ छुट्टै कम्पिटिसन हुन्छ। एकैचोटि हामीले यो इन्ट्रान्सको बेलामा जान्छ। त्यसको लागि चाहिँ 10% छुट्याएको कोटामा परिषद अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालयको परीक्षा नियन्त्रकको संयोजकत्वमा एक समिति गठन गरिएको छ। त्यो समितिले विद्यार्थी सेलेक्सन गरेर अधिराज्यभरिका विद्यार्थीहरूलाई चाहिँ विशेष छात्रवृत्तिमा सहभागी गराउँछ। विद्यार्थीले आफूलाई पाएक परेको ठाउँमा आफूलाई मन परेको विषय रोजेर यो विशेष छात्रवृत्तिमा कम्पिटिसन गर्न पाउँछ। अहिलेकोमा अलिकति फरक के छ भन्नुहोला भने पहिलाको विशेष छात्रवृत्तिमा हामीले कुनै एउटा स्कुललाई एउटा प्याकेज कार्यक्रम दिन्थ्यौँ। त्यसले गर्दाखेरि जस्तो पूर्वकोमा हामीले स्कुल दियौँ भने त्यहाँ सेलेक्ट भएका विद्यार्थीहरू सुदूरपश्चिमदेखि लिएर पूर्व मध्यम जहाँका पनि हुन सक्थे। किनभने 40 कोटा हामीले चाहिँ इलाममा लगेर राखिदिएपछि मुस्ताङको मान्छे पढ्न सेलेक्ट भयो भने नि इलाम जान पर्यो, सुदूरपश्चिमको सेलेक्ट भयो भने पनि चितवनको भए पनि इलाम नै जान पर्थ्यो भने अहिले चाहिँ के गर्यौँ हामीले भन्दाखेरि हामीसँग कति विद्यालय छन्, जस्तो हामीसँग नर्सिङ पढाउने विद्यालय आङ्गिक शिक्षालय मात्रै हुन्छ। यो कार्यक्रम चाहिँ विशेष छात्रवृत्ति चाहिँ आङ्गिक शिक्षालय मात्रै हुने भएको हुनाले नर्सिङ पढाउने स्कुल हामीसँग 3वटा आङ्गिक शिक्षालय छन्। भनेपछि 3वटा शिक्षालयमा 4वटा कोटाका दरले गर्दाखेरि 4 3 12वटा सिट। यस वर्षका लागि हामीले 12 जना नर्सिङ पढ्नको लागि विशेष छात्रवृत्ति दिन सक्ने क्षमता हुनेछ हामीसँग, किनभने 3टा मात्रै हामीसँग नर्सिङ कलेज छन्। त्यस्तै गरेर मिडवाइफरी पढाउने हामीसँग 2टा कलेज छन् भने 4 मिडवाइफरी सायद 3 जना कोटा छ कि जस्तो लाग्छ, स्वीकृत कोटा चाहिँ 30 हो कि जस्तो लाग्छ। त्यसले गर्दा त्यसमा 3 मात्रै हुन्छ, 3 दुना 6 जनाले चाहिँ मिडवाइफरी पढ्न पाउँछन्। यतिन्जेल चाहिँ हामीले चाहिँ पढाउन सक्ने त्यति क्यापासिटीको स्कुल नहुँदाखेरि नर्सिङ विषयको चाहिँ पढाउन सकिन्थेन, मिडवाइफरी पढाउन सकिन्थेन भने अहिले हामीले जति क्यापासिटी छ हामीसँग त्यतिकै दरले विद्यार्थी चाहिँ पढाउन सक्ने भएका छौँ। विशेष छात्रवृत्तिको लागि चाहिँ हामीले चाहिँ क्षेत्र निर्धारण गरेका हुन्छौँ, कोटा निर्धारण गरेका हुन्छौँ। जस्तो पहुँच नपुगेका पालिकाका विद्यार्थीहरूको लागि छुट्याइएको हुन्छ, केही दलित मुस्लिम पिछडिएको क्षेत्र, त्यस्तै गरेर विपन्न परिवार, यसको लागि हामीले भिन्दै भिन्दै कोटा छुट्याएका हुन्छौँ। यसरी छुट्याएको कोटामा विद्यार्थीहरूले आफूलाई कुनमा फिट हुने हो त्यसमा चाहिँ उनीहरूले कम्पिटिसन गर्छन्। मेरिटमा आएका आधारमा उहाँहरू चाहिँ भर्ना हुनुहुन्छ। यदि कुनै सिट खाली हुन गएछ, जस्तो पिछडिएको क्षेत्रको सिट खाली हुन गयो अथवा पहुँच नपुगेको पालिकाको सिट खाली हुन गयो भने जति पनि यो विशेष छात्रवृत्ति अन्तर्गतको चाहिँ कोटा हुन्छ ती सबैको पास लिस्ट गएर चाहिँ एकीकृत भएर बसेको हुन्छ। त्यसमा त्यो एकीकृत लिस्ट जुन पास लिस्ट बस्छ त्यो पास लिस्टमा सबैभन्दा उच्चतम अङ्क प्राप्त गर्नेले चाहिँ त्यहाँ गएर कम्पिटिसन गर्न पाउँछ। यो प्रावधान गर्दाखेरि के फरक भयो अहिलेलाई भन्नु होला भने यहाँभन्दा अगाडि चाहिँ छात्रवृत्तिको कोटा खाली भयो, तर अन्य कोटाको आउन पाउने व्यवस्था नभएका कारणले गर्दाखेरि राज्यले पैसा लगानी गरिसक्यो तर विद्यार्थी त्यहाँ पढ्न नपाउने कन्डिसन भयो। विद्यार्थी वेटिङमा अन्य कोटामा छन्, त्यो कोटा परिवर्तन गर्न पाउने व्यवस्था नभएका कारणले गर्दाखेरि केही कोटा खाली पनि हुन गयो। त्यसले गर्दाखेरि राज्यको लगानी चाहिँ खेर गएको कारणले गर्दा अहिले हामीले के परिवर्तन गऱ्यौँ भन्दाखेरि यदि कुनै छात्रवृत्तिको कोटा खाली भएछ भने पास लिस्टलाई एकमुष्ट बनाएर राखेर त्यसपछि जो सबैभन्दा माथिल्लो नम्बर प्राप्त गरेको छ उसले खाली भएको ठाउँमा जान पाउने व्यवस्था गऱ्यौँ। यो प्रावधानले गर्दाखेरि विद्यार्थी धेरैभन्दा धेरै स्कलरसिपमा भर्ना हुन पाउने र राज्यको लगानी पनि सुनिश्चित हुने व्यवस्था गरिएको छ।
त्यसपछि अर्को एउटा व्यवस्थापन के छ भन्नुहोला भने हामीले यहाँभन्दा अगाडि चाहिँ 9-12 को प्राविधिक धारा अन्तर्गत 9-10 पढेका विद्यार्थीहरूलाई चाहिँ सम्बन्धित प्राविधिक धारमा मात्रै जान पाउने व्यवस्था गरेको थियौँ। यो व्यवस्थाले चाहिँ विद्यार्थीहरूमा चाहिँ अलिकति असहज वातावरण भयो। इच्छा के भइदियो भन्दाखेरि साना बच्चाहरू हुन्छन्, उनीहरूलाई जानकारी हुँदैन। म इन्जिनियर बन्ने हुँ भनेर इन्जिनियरिङ विषय पढ्यो। 9-10 पास गरिसक्दाखेरिको समयसम्म अलिकति म्याच्योर भयो, मलाई त नर्सिङ पढ्न पाए हुन्थ्यो, मलाई त एचए पढ्न पाए हुन्थ्यो, मलाई त्यतातिर पो इन्ट्रेस्ट भयो, मेरा साथीहरू त्यता गए भन्दाखेरि उनीहरूले धार परिवर्तन गर्न नपाउँदाखेरि अहिले समस्या देखियो। त्यसले गर्दा हामीले के करेक्सन गरियो भन्दाखेरि अब जुनसुकै धार पढेको भए पनि उसले प्राप्त गरेको जिपिए कति, कुन विषयको लागि कति जिपिए, जस्तो स्वास्थ्य क्षेत्रको लागि 2 जिपिए चाहिन्छ भने अन्य विषयको लागि चाहिँ 1.6 जिपिए भए पुग्छ। यो जिपिए लिएर आएको छ, न्यूनतम योग्यता उसँग छ भने जुनसुकै धारबाट आएको अथवा प्राविधिक एसएलसी पास गरेको विद्यार्थीले जुनसुकै क्षेत्रमा पनि जान पाउने गरेर पढ्न पाउने व्यवस्थालाई चाहिँ सुनिश्चित गरिएको छ। त्यसै गरी विद्यार्थीहरूलाई सरल र सहज हुनको लागि विद्यार्थीले रोजेको नजिकको स्कुलमा गएर तुरुन्तै भर्ना हुन पाउने व्यवस्था पनि गरिएको छ। त्यसले गर्दाखेरि म भोलि मेरो भर्ना होला कि नहोला, नाम निस्केला कि ननिस्केला भनेर कन्फ्युज भएर चाहिँ महिना दिन डेढ महिनासम्म कुरिरहनु पर्ने कन्डिसन अहिलेलाई हुने छैन। विद्यार्थीले आफूले रोजेको विषय रोजेको स्कुलमा गएर तुरुन्तै भर्ना भएर पढ्ने प्रक्रिया चाहिँ हामीले नेपाल सरकारले जसरी योजना गरेको छ त्यही रूपमा चाहिँ हामी चाहिँ चाँडैभन्दा चाँडै कक्षा सञ्चालन गर्न सक्छौँ भन्ने योजना गरे अनुसार अगाडि बढिरहेको छ। अब हामीहरूको विद्यार्थीहरूको एउटा ठुलो जमात चाहिँ एसईमा 1.6 जिपिए नलिएर आएका विद्यार्थीहरू पनि छन्, जसलाई चाहिँ अन्य पढाइको क्षेत्रमा चाहिँ त्यति सहज प्रवेश पनि छैन। त्यस्ता विद्यार्थीहरूको लागि एसईमा सहभागी भएका मात्रै विद्यार्थीहरूले पनि प्राविधिक शिक्षा पढ्न पाउने व्यवस्था छ। त्यो प्री डिप्लोमाको पढाइ हो। त्यो पढाइ पढ्नको लागि विद्यार्थीले आफू एसईमा सहभागी भएको प्रमाण लिएर आएर, प्रमाणपत्र लिएर आएर देखाएपछि ऊ चाहिँ एसईका कार्यक्रमहरूमा चाहिँ प्री डिप्लोमाका कार्यक्रमहरूमा चाहिँ भर्ना भएर पढ्न सक्छन्। यो एउटा चाहिँ विद्यार्थीहरूलाई जानकारी नभएको, ल म त थोरै नम्बर ल्याएँ भनेर यत्तिकै बरालिएर क्लास छोड्ने, पढाइ छोड्ने ठुलो जमातलाई चाहिँ हामीले चाहिँ क्याप्चर गर्न नसकेको विषय छ। हाम्रो जस्तो देशमा यो क्षेत्रका विद्यार्थीहरूलाई आकर्षित हुनपर्ने कुरामा हामीले आकर्षण गर्न नसकेको हामीहरूको कमजोरी छ, अथवा विद्यार्थीका अभिभावक अथवा प्रशिक्षक शिक्षकहरूको केही कमी कमजोरी छ। यदि तपाईँहरूले जिपिए यति थोरै आएको छ भने तपाईँहरू प्राविधिक शिक्षा अन्तर्गत प्री डिप्लोमा पढ्न सक्नुहुन्छ है भनेर भनिदिने प्रशिक्षकको पनि कमी भयो। हामी सिटिभिटी अन्तर्गत बसेर काम गर्ने कर्मचारीको पनि कहीँ केही कमी कमजोरी भयो अथवा के भयो, ती विद्यार्थीहरू अलमलमा परेका छन्। सबै विद्यार्थीहरूलाई मैले के अनुरोध गर्दछु भने जस्तो किसिमको तपाईँले नम्बर प्राप्त गर्नुभएको छ त्यही किसिमबाट तपाईँहरूले पढ्ने विषय छन् है प्राविधिक शिक्षामा, जुन विषय पढ्दाखेरि भोलि हजुरहरू चाहिँ रोजगार तथा स्वरोजगार हुन सक्नुहुन्छ। कसैको पछाडि लागेर जागिर खोज्दै हिँड्नुपर्ने कन्डिसन हुँदैन। आफ्नो ठाउँ गाउँठाउँमा के स्वरोजगारी गर्न सक्छु भन्ने किसिमका प्री डिप्लोमाका 15 महिना 18 महिनाका कार्यक्रमहरूमा सहभागी हुनुभयो, पढ्नुभयो भने ती व्यक्तिहरूले अन्य पढेका विषय पढेका मान्छेले जागिर खोजी मरि गरेर भौतारिरहँदाखेरि प्री डिप्लोमा गरेकाले आफू स्वरोजगार हुन सकेको कन्डिसन पनि भएको हुनाले यिनी एसईमा सफल भइन भन्ने विद्यार्थीहरूलाई चाहिँ सिटिभिटी अन्तर्गतको प्री डिप्लोमा कार्यक्रममा पढ्नको लागि चाहिँ मैले विशेष अनुरोध गर्दछु। र अब छात्रवृत्तिको लागि अलिकति प्रष्ट बनाउँदाखेरि छात्रवृत्तिको कार्यक्रम हामीले तीन प्रकारबाट गरेका छौँ। एउटा जेहेन्दार हुन्छ, हरेक ट्रेडमा एक एकजना विद्यार्थी हुन्छ भने ट्रेड अनुसारका प्रत्येक ट्रेडमा चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्ति हुन्छ। त्यसपछि गएर विशेष छात्रवृत्ति हुन्छ। जुन कुरा मैले यहाँ अगाडि हजुरहरूलाई प्रस्ताएको छु, यो कुराको जानकारी हजुरहरूले प्रत्येक सिटिइभिटी अन्तर्गतका आङ्गिक तथा सम्बन्धन प्राप्त सबै शिक्षालयमा गएर फारम भर्न सक्नुहुन्छ। उसकोमा नचलेको विषय पनि मलाई फारम भराइदिनुहोस् भनेर भन्नुभयो भने तिनी शिक्षालयहरूले फारम भराइदिन्छन् तपाईँले रोजेको विषय र स्कुलका लागि, किनभने अनलाइनबाट अहिले चाहिँ फारम भरिन पाइन्छ। त्यसले गर्दाखेरि अलमलमा नपर्नुहोस्। एसईको रिजल्ट हुने बित्तिकै हजुरहरू पहिल्यैदेखि माइन्ड मेकअप गरिरहनुहोस्, म यस्तो प्राविधिक विषय पढ्छु भन्ने, त्यस अनुसार नै तपाईँहरू शिक्षालयमा जानुहोस् र शिक्षालयमा गएर अनलाइनबाट फारम भर्नुहोस् अथवा घरमै बसेर फारम भर्नुहोस् र छात्रवृत्ति अथवा पूर्ण शुल्कीयमा भर्ना भएर पढ्नको लागि अनुरोध गर्दछु। पूर्ण शुल्कीयको लागि हामीले अहिले शिक्षालयलाई पूर्ण रूपमा जिम्मेवार बनाएका छौँ। पूर्ण रूपमा जिम्मेवार, तपाईँ शिक्षालयमा जानुहुन्छ, उही दिन फारम भर्नुहुन्छ। स्वास्थ्य बाहेकका अन्य विषयका हकमा उही दिन भर्ना हुन सक्नुहुन्छ भने स्वास्थ्य विषयका हकमा 15 दिनको टाइम लिएर फारम कलेक्सन गरिन्छ। फारम कलेक्सन भएपछि यो समिति गठन हुन्छ शिक्षालय प्रमुखको संयोजकत्वमा। उहाँहरूले सेलेक्सन गरेर विद्यार्थीहरूको जिपिएको आधारमा मेरिटमा आएका विद्यार्थीहरूलाई पहिलो प्राथमिकताका आधारमा भर्ना गराउनुहुन्छ। स्वास्थ्यमा पनि नर्सिङ एउटा विषयका लागि चाहिँ त्यसमा चाहिँ जिल्ला प्रशासन र शिक्षा कार्यालयको प्रतिनिधि सहितको समिति गठन भएको हुनाले उक्त समितिले निष्पक्ष पारदर्शी रूपमा चाहिँ रिजल्ट प्रकाशन गरेर विद्यार्थी भर्नाको प्रक्रिया हुने भएको हुनाले निश्चिन्त भएर नजिकको पाइक पर्ने आफूले रोजेको शिक्षालयमा भर्ना भएर प्राविधिक शिक्षाको अवसर प्राप्त गर्नेछन् विद्यार्थी भाइ बहिनीहरूले भन्ने आशा लिएको छु। हस्, धन्यवाद।